आत्मिकी वृद्धिको साथसाथमा चाहिँ तपाईँ र मेरो भौतिकी समृद्धि पनि हुनु एकदमै महत्त्वपूर्ण छ। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, हामी आत्मिकी समृद्धिको साथसाथमा भौतिकी समृद्धि पनि त्यतिकै महत्त्वपूर्ण छ। तपाईँ आत्मिकीमा बलियो हुनुभयो र तपाईँ भौतिकी कुरामा तपाईँ गरिबी हुनुभयो भने आत्मिक कुरा चाहिँ सँगसँगै मिल्दै जुल्दै हुन जान्छ। मैले अघि भने, तपाईँ आत्मिक कुरामा बलियो हुनुहुन्छ र तपाईँ भौतिक कुरामा अथवा आर्थिक कुरामा कमजोरी हुनुभयो भने तपाईँको विश्वासको ब्यालेन्स मिलाउन एकदमै गाह्रो हुन्छ। किनभने बन्नुहोस्, सेवकाईको हात समाएर ज्योति बन्नुहोस्। तपाईँले विभिन्न जग्गामा परमेश्वरले चाहिँ ज्योति बन्ने तरिका दिनुभएको छ। तपाईँ खालि तपाईँको घरको ज्योति होइन, संसारको ज्योति तपाईँ हुनुहुन्छ। संसारको ज्योति तपाईँ भएको कारणले गर्दा पनि तपाईँ चम्किराख्नुपर्छ प्रेममा। हेलो सबैजनालाई जय मसीह छ। म प्रेरित थोमस मगर फेरि तपाईँको बिचमा यसरी सानो भिडियो क्लिप्समा आउन पाउँदाखेरि धेरै खुसी लागिरहेको छ। तपाईँलाई प्रेरितको मण्डली आत्मिक कुराहरूको यो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। परमेश्वर चाहनुहुन्छ स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा चाहिँ पुरा भएको, त्यो जिम्मा चाहिँ तपाईँ अनि मलाई अनि पृथ्वीमा भएको सबै मानिसलाई जिम्मा दिनुभएको छ। आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर सुन्दर हुनुहुन्छ, असल हुनुहुन्छ, राम्रो हुनुहुन्छ। अनि परमेश्वरको इच्छा यो छ कि तपाईँ पनि सुन्दर भएको, राम्रो भएको, अनि तपाईँले यो पृथ्वीमा बाँचौँजेल गर्दाखेरि तपाईँबाट चाहिँ धेरै कुरा निर्माण भएको, धेरै कुरा बनेको, धेरै कुरा असल भएको उहाँ चाहनुहुन्छ। येशू जस्तो हुनुहुन्छ त्यस्तै हामी नभए तापनि उहाँले सिकाउनु भएको, उहाँले आज्ञा गर्नुभएको, उहाँले हामीलाई गर भनेको कुरा चाहिँ हामीले गर्नु एकदमै महत्त्वपूर्ण छ। त्यसरी नै आज म तपाईँलाई यो भिडियोबाट के कुरा बताउन लागिरहेको छ भन्दाखेरि नि, यो पृथ्वीमा बाँच्दै गर्दाखेरि तपाईँ मेरो निम्ति धेरै कुराहरू चाहिन्छ। त्यस कारणले आत्मिकी वृद्धिको साथसाथमा चाहिँ तपाईँ र मेरो भौतिकी समृद्धि पनि हुन एकदमै महत्त्वपूर्ण छ। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, हामी आत्मिकी समृद्धिको साथसाथमा भौतिकी समृद्धि पनि त्यतिकै महत्त्वपूर्ण छ। तपाईँ आत्मिकीमा बलियो हुनुभयो तर तपाईँ भौतिकी कुरामा तपाईँ गरिबी हुनुभयो भने तपाईँलाई भौतिकी कुराले गर्दाखेरि तपाईँ आत्मिक कुरामा तपाईँ बढ्न सक्नुहुन्न। फेरि तपाईँ भौतिक कुरामा चाहिँ तपाईँ समृद्धिमा हुनुहुन्छ र तपाईँ आत्मिकी कुरामा चाहिँ समृद्धिमा छैन भने त्यो कुराले पनि तपाईँलाई अगाडि बढ्न दिँदैन। त्यस कारणले ख्रिस्टको उपस्थितिमा बस्नको लागि, ख्रिस्टको आराधना गर्नको लागि, ख्रिस्टको प्रचार गर्नको लागि तपाईँलाई भौतिकी समृद्धि पनि त्यतिकै खाँचो छ र आत्मिकी समृद्धि पनि त्यतिकै खाँचो छ। त्यसरी म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा हामी यदि हेर्छौँ भने तपाईँले त्यो कुरा चाहिँ कहाँनिर पाउनुहुन्छ भने मत्तीको पुस्तक 25 अध्यायको तपाईँले 40 देखि 30 पदसम्मलाई तपाईँले राम्रो अध्ययन गर्नुभयो भने त्यहाँनिर तिनवटा व्यक्ति तपाईँले पाउनुहुन्छ। त्यो तिनवटा व्यक्तिलाई चाहिँ आफ्नो मालिकले चाहिँ आफ्नो आफ्नो योग्यता अनुसार एकजनालाई एक तोडा, अर्कोलाई दुई तोडा, अर्कोलाई चार तोडा अथवा पाँच तोडा, त्यस्तै गरेर चाहिँ आफ्नो आफ्नो जिम्मा अनुसारको तोडा दिएको हुन्छ। यदि तपाईँ आत्मिक रूपमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँलाई पनि परमेश्वरले त्यो तोडा दिनुभएको छ, त्यो जिम्मेवारी दिनुभएको छ। हुनसक्छ तपाईँको व्यापार हुनसक्छ, हुनसक्छ तपाईँको विभिन्न काम हुनसक्छ, हुनसक्छ तपाईँको कम्पनीमा विभिन्न तरिकाको काम हुनसक्छ, हुनसक्छ तपाईँ कम्पनीको म्यानेजर हुनुहुन्छ होला, हुनसक्छ तपाईँ विभिन्न पाइलट हुनुहुन्छ होला। यदि तपाईँले गरेको कामलाई तपाईँले राम्रोसँग निभाउनु भएन, तपाईँ जिम्मेवारी व्यक्ति बनेर त्यो कामलाई गर्नु भएन भने तपाईँ मालिकको दर्जामा अथवा मालिकको सामुन्ने जाँदाखेरि अथवा मालिकले तपाईँलाई हेर्दाखेरि तपाईँले राम्रो काम नगरेको कारण निश्चय पनि तपाईँलाई स्याबास भन्दैन। त्यसरी नै यदि तपाईँले राम्रो काम गर्नुभयो, राम्रो रेस्पोन्स दिनुभयो, तपाईँले राम्रो क्वालिटी दिनुभयो भने तपाईँले निश्चय पनि स्याबास दिन्छ। त्यसरी नै परमेश्वरले हामीलाई यो पृथ्वीमा रहँदाखेरि हामीलाई चाहिँ हाम्रो योग्यता अनुसार, उहाँको नाप अनुसार चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि वरदान दिएको छ। त्यसरी नै उहाँले दिनुभएको जिम्मा, उहाँले दिनुभएको रुपियाँ पैसा, उहाँले दिनुभएको धन सम्पत्ति, उहाँले दिनुभएको आत्मिक कुरा यदि हामीले बढाएन भने नि तपाईँलाई स्याबास भन्दैन कसैले। त्यस कारणले तपाईँको जीवनबाट, तपाईँको मेहनत र परिश्रमबाट चाहिँ त्यो वृद्धि भएको चाहिँ आज येशू ख्रीष्टको चाहना छ। अनि यहाँनिर 2 तोडा दिनेले 4 बनायो अनि 5 तोडा पाउनेले चाहिँ 10 बनायो। उनीहरूलाई चाहिँ भनेको छ, तिमीहरू चाहिँ मसँग आज रमण गर्नेछ भनेको छ। तर 1 तोडा पाउनेले जमिन मुनि लुकाएर राख्यो। अनि 1 तोडा पाउने व्यक्तिले चाहिँ यसरी चाहिँ भनेको छ, ए दुष्ट र अल्छी नोकर, तैँले दारा किट्नेछस् भनेको छ। त्यस कारणले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर दिएको चिजलाई नबढाउँदा पनि हामी दुष्टताको भागीदार हुन पुग्ने रहेछौँ। त्यस कारणले परमेश्वर सम्पूर्ण कुरा खालि तपाईँको आर्थिक कुरा मात्रै होइन, यदि प्रेमको कुरा छ भने, यदि भलाइको कुरा छ भने, त्यहाँनिर केही अब तपाईँको वचनको कुरा छ भने, सेवकाको कुरा छ भने, पवित्र आत्माको कुराहरू छ भने तपाईँले यसलाई वृद्धि गराउनै पर्ने हुन्छ। जब तपाईँले वृद्धि गर्नुहुन्छ नि, तपाईँको भौतिकी र आत्मिक कुरा चाहिँ सँगसँगै मिल्दैजुल्दै हुँदै जान्छ। मैले अघि भने, तपाईँ आत्मिक कुरामा बलियो हुनुहुन्छ, तर तपाईँ भौतिकी कुरामा अथवा आर्थिक कुरामा कमजोरी हुनुभयो भने तपाईँको विश्वासको ब्यालेन्स मिलाउन एकदमै गाह्रो हुन्छ। किनभने तपाईँलाई खानापिनाको लागि पैसा चाहिन्छ, धनहरू चाहिन्छ अथवा चामल चाहिन्छ, विभिन्न तरिकाको कुराहरू चाहिन्छ। त्यसलाई खरिद गर्नको लागि तपाईँलाई भौतिक कुरा जो चाहिँ हामीलाई शरीरमा चाहिन्छ, कपडा लुगा लत्ता भयो यो कुरा। अनि यो भएन भने के हुन्छ, तपाईँको घरमा झगडा हुन्छ। अनि त्यो कुरा बढाउनुको लागि चाहिँ एउटै उपाय छ कि मत्ती को पुस्तक 25 अध्यायको 14 पददेखि लिएर 30 पदसम्ममा लेखेको वचन तपाईँको जीवनमा पुर्याउनुपर्छ। तपाईँले त्यो तोडालाई बढाउनै पर्ने हुन्छ। आमेन। यदि तपाईँले त्यो तोडालाई बढाउनु भयो भने तपाईँ निश्चय पनि समृद्धिमा पुग्नुहुन्छ। फेरि तपाईँले एक सिक्का पाएको नोकरले चाहिँ तपाईँले त्यो तोडालाई जमिन मुनि लुकाइराख्यो भने तपाईँ कहिले पनि माथि जान सक्नुहुन्न। तपाईँ आत्मिक क्षेत्रमा पनि, भौतिक क्षेत्रमा पनि, सामाजिक क्षेत्रमा पनि अथवा साथीभाइको दर्जामा पनि तपाईँ माथि जान सक्नुहुन्न। तपाईँले आफूलाई जहिले पनि तुच्छ सोचिराख्नुहुन्छ। तपाईँले आफूलाई कहिले पनि म चाहिँ धर्मी हो भनेर तपाईँले सोच्न सक्नुहुन्न। त्यसरी नै मत्तीको पुस्तक 5 अध्यायको 14 देखि 16 पदमा के कुरा पाउँछ भने ज्योतिको सन्तान भनेर, तिमीहरू संसारको ज्योति भनेर भनेको छ। त्यहाँनिर तिमीहरू खालि पृथ्वीको भनेको छैन, संसारको ज्योति भनेर त्यहाँनिर चाहिँ मत्ती 5 अध्यायको 14 पददेखि 16 पद यदि तपाईँले हेर्नुहुन्छ भने तिमीहरू चाहिँ संसारको ज्योति हो। डाँडामा राखेको सहर लुक्न सक्दैन अथवा सामदानमा मान्छेले बत्ती बाले त्यसलाई चाहिँ लालटिनले छोप्दैन अथवा विभिन्न धकियाले छोप्दैन, त्यसलाई कटौराले छोप्दैन, त त्यो चाहिँ सामदानमा राखिन्छ अनि धेरैजना उज्यालो दिन्छ भनेको छ। त्यसरी नै हाम्रो कामबाट, हामीले गरेको सुकर्मबाट चाहिँ पिताको महिमा होस् भनेर चाहिँ हामीलाई वचनले सिकाउँदछ। प्रिय, तपाईँ कस्तो व्यक्ति बन्न चाहनुहुन्छ? तपाईँ कुन व्यक्ति बन्न चाहनुहुन्छ? त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, यदि हामी संसारको ज्योति हो भने हामीले परमेश्वर दिएको टोडालाई बढाउनै पर्ने हुन्छ, परमेश्वरले दिएको वरदानलाई हामीले बढाउनै पर्ने हुन्छ, परमेश्वरले हामीलाई जिम्मा दिएको कुरालाई हामीले बढाउनै पर्ने हुन्छ। तब मात्र हामी अगाडि जान सक्छौँ। हो, तपाईँको आयु 70-80 होला, खालि मेरो पुस्ता हो, मैले जे गर्दा पनि हुन्छ। तर राम्रो व्यक्तिले नि, धर्मी जनले नि 3 पुस्तालाई पुग्ने आशिष अनुग्रह छोडेर जान्छ। त्यस कारणले तपाईँ र म चाहिँ त्यो व्यक्ति बन्नु जरुरी छ। तपाईँ खालि आफू त आशिषित हुनुभयो, तर तपाईँले अरूलाई आशिषित बनाउनु भएन भने तपाईँ जिन्दगी समृद्धिमा भएको हुँदैन। तपाईँको जीवनलाई हेर्दाखेरि मान्छेले समृद्धि देखोस्, आत्मिकी देखोस्, ज्योति चम्केको देखोस्। तपाईँ व्यापारमा ज्योति बन्न सक्नुहुन्छ, तपाईँले कुखुरा पालेर ज्योति बन्न सक्नुहुन्छ। कुखुरा पालेर ज्योति कसरी? किनभने काम बिनाको विश्वास र विश्वास बिनाको काम चाहिँ मरेतुल्य हुनेछ। त्यस कारण दुइटै मिल्न जरुरी छ। यदि ज्योति बन्नको लागि खालि प्रचार गरेर होइन, यदि तपाईँको ब्लड प्रचारको छ भने प्रचार गरेर तपाईँ ज्योति बन्नुहोस्। प्रेरितको ब्लड छ भने प्रेरितको सेवकाई गरेर ज्योति बन्नुहोस्। पास्टरको ब्लड छ भने पास्टरको सेवकाई गरेर ज्योति बन्नुहोस्। यदि तपाईँको सेवकाई ब्लडमा छैन, भर्याङ समाउनु छ भने तपाईँले कुखुरा पालेर ज्योति बन्नुहोस्। सेवकाईको हात समाएर ज्योति बन्नुहोस्।
तपाईँलाई विभिन्न जग्गामा परमेश्वरले चाहिँ ज्योति बन्ने तरिका दिनुभएको छ। तपाईँ खालि तपाईँको घरको ज्योति होइन, संसारको ज्योति तपाईँ हुनुहुन्छ। संसारको ज्योति तपाईँ भएको कारणले गर्दाखेरि नि तपाईँ चम्किराख्नुपर्छ। प्रेममा चम्किनुहोस्, पवित्र आत्मामा चम्किनुहोस्, सुसमाचारमा चम्किनुहोस्, दिने कुरामा चम्किनुहोस्, प्रेमको कुरा, मिलाप गर्ने कुरामा चम्किनुहोस्। मत्ती 5 अध्यायको 5 पदतिर होला सायद, धन्य मेलमिलाप गराउनेहरू तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछ भनेर लेखेको छ। मेलमिलाप गर्ने कुरामा ज्योति बन्नुहोस्, तर केही न केही गरेर चाहिँ ज्योति चाहिँ बन्नुहोस्। परमेश्वरले हामीलाई हरेक दिन हरेक समय ज्योति बनेको चाहनुहुन्छ। तपाईँलाई थाहा छ, येशू ख्रीष्टले 3.5 वर्षको सेवकाईलाई गर्नुभयो। तर 3.5 वर्षको सेवकाई शक्तिशाली थियो, प्रभावकारी थियो, सारा विश्वलाई, सारा पृथ्वीलाई चाहिँ प्रभाव गर्ने सेवकाई थियो। आज त्यो सेवकाई तपाईँ र म गर्न सक्छौँ। कसको नाउँमा? येशूको नाउँमा। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, जब हामी काम गर्छौँ तब मात्रै महिमा देखिन्छ। जब हामी काम गर्छौँ तब मात्रै परमेश्वरले आशिष दिनुहुन्छ। धेरैजनाको प्रार्थना के छ भन्दाखेरि, प्रभु मलाई आशिष दिनुहोस्, प्रभु मलाई मेरो प्रार्थनाको उत्तर दिनुहोस्। प्रार्थना गरिरहेको छ, येशूको एन्सरलाई कुरिरहेको छ, वेट गरिरहेको छ, तर येशूले पनि तपाईँलाई कुरिरहेको छ, मेरो छोराछोरीले कतिखेर काम गर्छ म त्यसलाई आशिष दिन्छु भनेर। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले प्रार्थना गरेर कुरिराख्नु भएको छ बेडमा सुतेर, तर येशूले पनि तपाईँको प्रतीक्षा गरिरहेको छ कि मेरो छोराले कहिले काम गर्छ र म आशिष दिन्छु भनेर। त्यस कारणले काम एकदमै महत्त्वपूर्ण छ। येशू ख्रीष्टले पनि आफ्नो जीवनभरि नै काम गर्नुभयो। अब्राहमले काम गर्नुभयो, मोसाले त्यो 40 वर्षको यात्रामा काम गर्नुभयो, एलियाले काम गर्यो, एलिसाले काम गर्यो, दाउदले झन् त्यो भजन सङ्ग्रहको पुस्तक 1 अध्यायदेखि तपाईँको 150 लेखेको कुराहरू चाहिँ तपाईँले पढ्नुभयो भने दाउदले दुःख गरे पनि परमेश्वरले आराधना प्रशंसा गरेको छ। दाउदले काम गरेको छ। दाउद त्यसै राजाको ओहदामा पुगेको होइन, दाउदले सानोदेखि लिएर नै मेहनत गरेर काम गरेको छ। त्यस कारण काम गर्नु एकदमै महत्त्वपूर्ण छ। तर यी दिनमा चाहिँ परमेश्वरले उहाँले दिनुभएको तोडालाई रुपियाँ पैसाको कुरा होस्, धन सम्पत्तिको कुरा किन नहोस्, खेतीपातीको कुरा किन नहोस्, कृषि एग्रिकल्चर किन काम किन नहोस्, उहाँले चाहिँ त्यो तोडालाई बढाएको चाहनुहुन्छ। जब तपाईँले काम गर्नुहुन्छ तपाईँले सेवकाईमा दिन सक्नुहुन्छ। जब तपाईँले काम गर्नुहुन्छ तपाईँको हातमा तपाईँको परिश्रमको आशिष आउँछ। त्यो आशिषबाट तपाईँले अरूलाई पनि आशिषित बनाउन सकिन्छ। तपाईँले प्रार्थनै गर्नुहुन्छ 24 घन्टा, तर तपाईँले काम चाहिँ गर्नुहुन्न भने यहाँनिर चाहिँ एक तोडा पाउनेले जमिन मुनि लुकाइ जस्तो तपाईँ त्यो व्यक्ति बन्नुहुन्छ। त्यस कारणले प्रार्थना गर्नुहोस् अनि काम गर्नुहोस्, प्रार्थना गर्नुहोस् अनि मेहनत गर्नुहोस्, प्रार्थना गर्नुहोस् अनि धन्यवाद दिएर अगाडि जानुहोस्। तपाईँ समृद्धिमा पुग्नुहुन्छ। तपाईँको खालि आर्थिक कुरा मात्रै बढ्दैन, तर तपाईँको आत्मिक जीवन पनि त्यतिकै नै बढ्दै जान्छ। येशूको चाहना जस्तो स्वर्गीयमा उहाँको इच्छा छ त्यस्तै यस पृथ्वीमा बनेको हो। त्यस कारणले म तपाईँलाई बताउन चाहन्छु, तपाईँमा चाहिँ राज्य आउनुपर्छ। त्यो राज्य चाहिँ जब हामीभित्र आउँछ त्यसपछि हामी अरूलाई राम्रो देख्न थाल्छौँ। हामी धेरैचोटि के गर्छौँ भन्दाखेरि अरू बदलेको चाहन्छ, नेपाल बदलेको चाहन्छ, इन्डिया बदलेको चाहन्छ, परिवार बदलेको चाहन्छ, छिमेकी बदलेको चाहन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, सुरुमा चाहिँ हामी आफै बदलिनु जरुरी छ। त्यस कारण प्रेरित 16:31 भन्दछ, एकजना कप्तानको विषयमा धेरै लेखेको छ, गुरुज्यू मेरो परिवारलाई मुक्ति पाउनुको लागि मैले के गर्नुपर्छ भनेर भन्दाखेरि अनि येशूले यसरी भन्नुहुन्छ, पहिले तिमी बाँच, अनि तिमी बाँचेको कारण तिम्रो परिवार पनि बाँच्नेछ भनेर लेख्छ। त्यस कारणले हामी सुध्रिनु, हामी बदलिनु, हामी राम्रो हुनु, हामी आशिष हुनु चाहिँ सबैभन्दा पहिलो जरुरी छ। यदि हामी आफै राम्रो भयो भने, यदि हामी आफै बदल्यो भने पृथ्वी त्यतिकै बदलिन्छ प्रिय। त्यस कारणले ज्योति चाहिँ बन्नुहोस् प्रिय, किनभने डाँडामा राखेको बत्ती, डाँडामा राखेको रुख त्यो कहिले पनि लुकिँदैन, सबैले देख्छ। अनि तपाईँ र म चाहिँ त्यो व्यक्ति हो। त्यस कारणले डाँडामा राखेको अथवा डाँडामा राखेको त्यो के भन्छ पहाड चाहिँ लुक्न सक्दैन। तपाईँ र म यदि लुकिरहेको छ भने नि त्यही एक सिक्का पाउनेले आफ्नो तोडा चाहिँ जमिन मुनि लुकाइराख्यो, अनि त्यसको केही पनि प्रभाव भएन, त्यसको केही पनि मूल्य भएन। तपाईँ पनि त्यही व्यक्ति बनाउँछ। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ चाहिँ त्यो डाँडामा राखेको पहाड हुनुहुन्छ। तपाईँलाई जसले पनि देख्छ ज्योतिको रूपमा देखोस्। तपाईँलाई जसले पनि हेर्छ तपाईँलाई आशिषित व्यक्ति भन्ने चिनोस्। तपाईँलाई जसले पनि हेरिरहेको छ, ओ तपाईँको जीवनबाट ख्रिस्टको मुहार चम्केको देखेको होस्। तपाईँलाई जसले पनि हेर्छ तपाईँको जीवनमा समृद्धि भएको देखोस्। त्यसले भन्छ ज्योति प्रिय। ल त तपाईँको जीवनमा केही पनि यदि फल लागेको छैन, तपाईँको जीवनमा फल नै देखेन भने कसैले पनि तपाईँलाई विश्वास गर्दैन। ख्रिस्ट तपाईँमा जीवित हुनुपर्छ। ख्रिस्ट जब तपाईँमा जीवित हुन्छ भने अनि अरूलाई जीवित पार्न सजिलो हुन्छ। त्यस कारणले तिमी बाँच त तिम्रो परिवार बाँच्नेछ। हामी बदलिनुपर्छ, पृथ्वी आफै बदलिन्छ प्रिय। ल त सबैजनालाई यो म्यासेजबाट धेरै नै आशिष मिलेको छ भन्ने म विश्वास गर्छु। जय मसीह।